नमस्ते, आज हामी 32 च्याप्टर चाहिँ सुरु गर्दैछौँ हैन। 32 च्याप्टरमा छ फोङ्नारे साङ्गेपथाङल मगयो। फोङ्नाल भनेको सबैभन्दा हाइएस्ट गर्मी दिन, साङ्गेपथाङ भनेको चाहिँ तपाईको सिङ्गो कुखुरालाई पछाडिबाट काटेर चाहिँ चामल अनि त्यसपछि विभिन्न जडीबुटी लसुनहरू यताउति हालेर चाहिँ अनि तपाईको कुखुराको मासु र त्यो चामल चाहिँ एकैचोटि पकाउने अनि पकाएर चाहिँ त्यसको लेदो खाने टाइपको हुन्छ हैन। यो चाहिँ अब विशेष गरी बङ्गुर नखाने नेपालीहरूको लागि सबैभन्दा बेस्ट पनि हुन्छ हैन। कोरियामा चाहिँ यो एकदमै तातोभन्दा तातो खाना हो हैन, एकदमै तातो खाना हो यो। अब सबैभन्दा बढी गर्मी दिनमा सबैभन्दा तातो खाना खाने, किन भन्दाखेरि यो कोरियाको चाहिँ एउटा के परम्परा छ अथवा के सोच छ भने गर्मीमा तातो खाना खायो भने चाहिँ शरीर चाहिँ झन् हिट हुन्छ, हिट भएपछि गर्मीलाई झन् जित्छ अथवा शरीरमा न्यानोपना बढेपछि गर्मीलाई जित्छ भन्ने एउटा चाहिँ परम्परा छ हैन, अथवा धारणा छ। त्यही धारणा अनुसार चाहिँ यिनीहरूले फोङ्नालमा चाहिँ प्रायः जसो साङ्गेपथाङ चाहिँ के गर्छन्, खाने गर्छन् है त। अब यो पाठमा हामीले आज पढ्नुपर्ने ग्रामर भनेको एउटा उन र नुन अनि एउटा असास छ है। अब उन र नुन र असासको बारेमा चाहिँ पहिला हामीले ग्रामर पढौँ अनि त्यसपछि बल्ल बुकतिर आउँला है त। ल हामी ग्रामरतिर जाउँ। हाम्रो पहिलो ग्रामर छ उन अथवा नुन है। पहिलो ग्रामरमा हामी जाने उन र नुन। यो कुनै पनि भिएसटीमा कि त उन लाउनु पर्यो कि त नुन लाउनु पर्यो। यो चाहिँ कस्तो केस हुन्छ भन्दा एउटा नर्मल भर्बमा सिधै लाग्यो भने त यसले एको भन्ने जनाउँछ हैन, एको। जस्तै मग्दा भर्बमा तपाईँले सिधै लगाउनु भयो भने दा काटिन्छ, मग भयो। फाच्छिम छ मगुन भन्यो भने यसको अर्थ चाहिँ के भयो त खाएको भयो, सिधै के भयो खाएको भन्ने अर्थ दियो है यसको अर्थ चाहिँ एक प्रकारले। भने अब यो उन र नुन भनेको अर्को केमा लाग्छ भन्दा एड्जेक्टिभ भर्बको प्याटर्नमा पनि हामीले युज गर्न मिल्छ। अब एड्जेक्टिभ भर्बमा युज गर्दाखेरि पनि यसले एउटा एको भन्ने अर्थ पनि दिन्छ हैन। एड्जेक्टिभ भर्बको केसमा चाहिँ युज गर्यो भने यसले एको भन्ने अर्थ पनि दिन्छ। भने अर्को तपाईँले कुनै पनि एड्जेक्टिभ भर्बलाई है, कुनै पनि एड्जेक्टिभ भर्बलाई एड्जेक्टिभ गराउने काम चाहिँ यसले पनि गर्छ है। जस्तै तपाईँलाई मानौँ मैले एउटा कुरा भने, जस्तै ठुलो हुनु भन्ने हामीलाई थाहा छ। ठुलो हुनु भनेको के हो? खुदा हो है, खुदा हो। अब हामीले दा काट्यौँ भने नेपाली अनुसार नु काटेको भन्ने बुझिन्छ अनि खु भन्ने अर्थले ठुलो हुँ भन्ने अर्थ जनाइदियो। मलाई हुँ पनि चाहिएन, मलाई ठुलो मात्रै शब्द चाहियो, अरू मलाई केही पनि चाहिएन भने मैले कोरियनमा कसरी गराउने त भन्दा हो यो उन र नुन मध्ये एउटा जोड्न मिल्छ है। फाच्छिम भएको छैन भने अब हामीले यहाँ नुन जोड्न दिनु पर्यो अनि हाम्रो के भयो खुन भयो। अब यो खुन भन्ने चिजले के अर्थ दियो भन्दा ठुलो मात्रै भन्ने अर्थ दिन मिल्यो के यसले। एउटा यो प्याटर्नबाट हामीले यो ग्रामर बुझ्न सकिन्छ भने अर्को यसले के दिन्छ भन्दा ठुलो हुनु मात्रै नभएर अब ठुलो भएको भनेर पास्ट टेन्सको रूपमा पनि हामीले युज गर्न मिल्यो, ठुलो भएको ए यसरी पनि हामीले युज गर्न मिल्यो है, ठुलो भएको भन्न पनि मिल्यो यो खुनले। भनेपछि यसको अर्थ एउटा ठुलो भएको प्याटर्नमा गयो, एउटा ठुलो मात्रै भन्न पनि मिल्यो। भनेपछि यो उन र नुनको काम भनेको एड्जेक्टिभ भर्बलाई एउटा एड्जेक्टिभ गराउने काम भनेको विशेषता मात्रै बताउने काम भने अर्को पास्ट टेन्सको रूपमा पनि काम हुन्छ है। तर इत्ता र अप्ता लागेका चाहिँ यो एड्जेक्टिभ भर्बमा चाहिँ यो रुल लाग्दैन है। इत्ता र अप्ता लागेको भर्बमा चाहिँ हामीले जहिले पनि नुन प्रयोग गर्नुपर्छ इत्ता र अप्ता लागेको भर्बमा, यो चाहिँ हामीले बुझ्नु पर्यो है। इत्ता र अप्ता लागेको भर्बमा चाहिँ हामीले उन र न्युन लगाएर इत्ता भनेपछि स फाच्छिम छ भनेर इस्सुन गराउन पाइँदैन। जस्तै मैले के भने यो इत्ता लागेको भर्ब छ मानौँ है, इत्ता लागेको भर्ब छ, इत्तामा चाहिँ मैले फाच्छिम छ भनेर उन लगाउन चाहिँ पाउँदिनँ, किनभने इत्ता र अप्ता लागेको भर्बमा हामीले नुन ग्रामर नै जोड्नुपर्छ है, यो ग्रामर जोड्नुपर्छ है। यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पर्यो। ल अब हामीले यहाँ केही भर्बहरूलाई इक्जाम्पल दिएको छ, यसलाई सर हेरौँ अनि त्यसपछि अझै धेरै कुराहरू बुझिन्छ। अब यहाँ भनेछ पहिलो हेर्नुहोस् त, छाक्ता भनेको सानो हुनु। छाक्ताको दा काटियो छागुन भयो। अब यसले दुईवटा अर्थ दियो कि एउटा सानो भएको भन्ने अर्थ पनि दिन मिल्यो हैन, एउटा यसले सानो मात्रै पनि भन्न मिल्यो है, सानो मात्रै पनि भन्न मिल्यो। त्यस्तै खुयब्दा राम्रै सुन्दर हुनु, खुयब हुन् भनेको। अब यो खुयब हुनको अर्थ चाहिँ के छ भन्दा यो ब फाच्छिम, द फाच्छिम र ल फाच्छिम भनेको हामीले पढेका छौँ इरेगुलर है। यो इरेगुलर पढ्नको लागि हामीले ग्रामरको चाहिँ छुट्टै एउटा भिडियो बनाएको छौँ, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ इरेगुलर प्याटर्न। अब यो इरेगुलरमा चाहिँ के नियम छ भन्दा ब आयो भने बलाई हटाएर उ गराउने, द आयो भने दलाई हटाएर ल गराउने, अनि त्यसपछि ल आयो भने ललाई हटाउने, त्यस्तै गरी स आयो भने सलाई हटाउने, यी विभिन्न इरेगुलर भर्बका नियम छन्। अब यो ब द स भन्ने तिनवटा यो चिज चाहिँ हेर्नुहोस् है, ब द स भन्ने तिनवटा चिज चाहिँ के हुन्छ, माथिपट्टि यदि भवेल जोडियो भने यो चिजहरू चेन्जेबल हुन्छन्, माथि भवेल आएको केसमा मात्रै, अरू बेला हुँदैन है। भवेल आएको केसमा मात्रै हामीले चेन्जेबल गर्न सकिन्छ, अरू बेला चाहिँ हामीले चेन्जेबल गर्ने होइन। भने ल फाचिमको केस चाहिँ के हो त भन्दा ल कति बेला चेन्ज हुन्छ भन्दा तपाईँको यदि ल भन्दा माथिपट्टि हामीले माथिपट्टि ब स न भन्ने तिनवटा चिज कुनै पनि एउटा एड गर्नु पर्यो भने ल हटाउनु पर्छ। जस्तै हामीले इक्जाम्पलको लागि साल्दा भन्ने भवमा दा काटेर बनिदा लगाइयो हैन, कि त सुम्निदा लगाऊ भनेर हामीले भन्यो भने यो प्याटर्नमा त हामीले साल्दाको दा काटेर साल सुम्निदा त गराउनु मिल्दैन, किनभने लको माथि स आउन पाएन, यी साल सुम्निदा लेख्न पाइएन। त्यही भएर हामीले ललाई हटाएर बनिदालाई ल्याएर जोडिन्छ। त्यही भएर हाम्रो के हुन्छ त साल्दा भवलाई साम्निदा गराइन्छ। हो, यो बसन भन्ने चिज चाहिँ यदि छ भने ल हट्ने हो। त्यही भएर ल फाचिम आयो भने न आयो नि त यहाँ, भनेपछि लको माथि न आउनु पर्यो कि त यहाँ उन भनेपछि न्यून आयो, भनेपछि लको माथि न आउन त मिल्दैन। त्यही भएर हामीले ल फाचिमलाई हटाउनु पर्छ भनेको। त्यही भएर यहाँ हिमदुल्ताको हिमदुन भएको छ है। त्यही भएर इत्ता भवमा चाहिँ उन लगाउनुहोस्, उसमा चाहिँ अरूमा चाहिँ तपाईँको नर्मल्ली उन र नुन लगाउन पाइयो है एडजेक्टिभ भर्बको केसमा चाहिँ। ल अब हामीले केही ग्रामर हेरौँ। जस्तै खुयब्दाको बारेमा पनि त्यही भयो है, अहिले भर्खर भने खुयब्दा भनेको के हो त? सुन्दर हुनु, राम्री हुनु। भनेपछि ब हट्ने नियम छ, ब हट्यो अनि हाम्रो माथिपट्टिको यो उ आयो है। जस्तो हाम्रो के छ खुई भन्ने छ अनि य भयो, ब हटाउने, बलाई यो ब थियो, खुयब्दाको बलाई हटाउने बित्तिकै हामीले के थप्नु पर्यो? माथि उ थप्नु पर्यो। अनि यसमा फाचिम छ अब छैन नि त। अब खुयब्दामा फाचिम नभइसकेपछि है, खुयब्दाको ब हटेर त उ आइसकेपछि त फाचिम भएन, अनि हामीले उन र नुन मध्ये अब यसमा के लाउनु पर्यो? न्युन। त्यही भएर खुइयनुन है, खुइयउन यसरी भयो है यो कुरा। भनेपछि खुयब्दा सुन्दर हुनु, सुन्दर मात्रै भयो अथवा सुन्दर भएको। मासित्ता मिठो हुनु, मासित्ताको दा काट्नुहोस्, इस ग्रामर भयो। मैले अघि भने इस ग्रामरमा नुन युज गर्नुपर्छ, त्यही भएर मासी नुन भन्नु पर्यो। अब यसमा उन लगाउनु पाइँदैन, यो नियम है इत्ता र अप्ता लागेको भवमा। भनेपछि मासी नुन मिठो हुनु, मासी नुन भनेपछि के भयो त? मिठो अथवा मिठो हुने अथवा मिठो भएको, यो टाइपको कुरा। खुदा ठुलो हुनु, खुन ठुलो भएको अथवा ठुलो। यप्पुदा राम्री हुनु, यप्पुन राम्री अथवा राम्रो भएको। हिमदुल्ता दा काट्नुहोस्, ल फाचिमा आयो, ल पछि न लेख्न पाइँदैन, त्यही भएर ललाई हटाएर हिमदुन मात्रै गराइयो, गाह्रो अथवा गाह्रो भएको। यसरी हामीले युज गर्न सकिन्छ है त। ल अब हामी चाहिँ तलपट्टि इक्जाम्पलमा हेर्न सकिन्छ है। इक्जाम्पलमा हेर्नुहोस्, नाल्सीका थौन्दे है, मौसम चाहिँ एकदम गर्मी छ, तर अब यहाँ नुन्दे भन्ने चिजले चाहिँ के दिन्छ है, उन्दे है, उन्दे अथवा न्युन्दे भन्ने ग्रामर हामीले पढेका छौँ अब होइन। यो ग्रामर पनि हाम्रो पछि च्याप्टरहरूमा पनि आएको हुन्छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ है। मैले चाहिँ च्याप्टर अनुसार नै ग्रामरहरू गराएको छु, ग्रामर क्लास छुट्टै चाहिँ छैन है हाम्रो युट्युबमा, त्यही पनि पछि चाहिँ हामीले अपलोड गर्नेछौँ। ल अब यो उन्देले चाहिँ के भन्छ त, एकोले अथवा तर भन्ने अर्थ दिन्छ। यसको बारेमा पछि पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि उसले भन्छ नाल्सीगा थौन्दे मौसम त गर्मी छ तर वे तुगन उम्सिगुल मगयो गरे। हेर्नुहोस् त यहाँ वे तुगन उम्सिक मगयो गरे। अब यहाँ कुन भवबाट आयो? तुगब्दा भवबाट आयो। कुन भवबाट? तुगब्दा। हेर्नुहोस् त तुगब्दा। अनि नियमले के भन्छ? दा काट्नुहोस् भन्छ। फाछिममा ब आयो भने के गर्नु पर्यो? ब पनि हटाउनु पर्यो। ब हटाएपछि नियमले के भन्छ? उ थप भन्छ। अब तुगाउमा नुन थप्नु पर्यो भने चाहिँ के भयो? तुगाउन भयो। तुगब्दा भनेको तातो हुनु, कुन भवबाट बनेको अरे? तुगब्दाबाट। हेर्नुहोस् है, अब तुगब्दा भनेको तातो हुनु हो होइन। अब यो तातो हुनुको हामीले चाहिँ तातो मात्रै भन्न नि पाइयो, तातो भएको भन्न नि पाइयो, दुईवटा कुरा। यसले एउटा के अर्थ दियो? तातो मात्रै दियो, अर्को के अर्थ दियो? तातो भएको। यो दुईटै अर्थ दिन सक्यो। त्यही भएर अब यहाँ प्रश्न पढ्दाखेरि हेर्नुहोस् त के भन्छ, नाल्सीगा थौन्दे मौसम गर्मी छ तर वे तुगन उम्सिगुल मगयो गरे, किन तातो खाना खान्छन् गरे, किन तातो खाना खान्छन् भनेर तातो मात्रै बोल्न नि पाइयो, अथवा किन तातो भएको खाना खान्छन् भनेर, किन तातो भएको खाना खान्छन् भनेर पनि हामीले बोल्न पाइयो है। अनि त्यसपछि यसको रिप्लाई के दिएको छ हेर्नुहोस् त। यसपछि भनेको छ यहाँ यरुमे है, यरुमे, यरुममा चाहिँ, यरुम भनेको गर्मी होइन, खेजलमा हामीले 15 युनिटमा पढेका छौँ होइन यरुम। यरुमे गर्मीमा तुगाउन उम्सिक भनेको फेरि आयो तुगाउन, तातो खाना मगुमेन खायो भने मोमी शरीर तातो झेज्यास भनेको चाहिँ न्यानो भएर है, न्यानो हुँदै गएर, यो जिदा भवबाट जोडेको, यो जिदा भव पनि हामीले पढ्छौँ पछाडि, यसको बारेमा पनि हामीले पछि युट्युबमा हेर्न सकिन्छ है त। तातो थेज्यास भनेको न्यानो भए हुँदै गएर, थौइरुल भनेको गर्मीलाई है, थौइरुल भनेको गर्मीलाई के त इगिल सुइस, इगिदा भनेको जित्नु हो, इगिल सुइस यहाँ फेरि के छ उल्सु इत्ता भव लागेको छ, नसकिनु होइन, भनेपछि इगिल सुइस भनेको जित्न सकिन्छ हो। यसरी चाहिँ हामीले युज गरेको छ। ल अब हामीले पहिला यहाँ केही ग्रामरहरू छन् होइन, ग्रामरहरूको चाहिँ भवहरूलाई गरा भनेको छ, यो भवहरूलाई एकचोटि हामीले ट्राई गरौँ होइन, अनि त्यसपछि अगाडि बढौँ है त। जस्तो यहाँ भनेको छ उन नुन लगा भनेको छ, यता न्युन लगा भनेको छ। छाक्ता भनेको सानो हुनु, दा काट्नुहोस् छागुन भयो। छागप्ता भनेपछि दा काट्नुहोस्, हामी के भयो छागप्ताको छागाप रह्यो। ए अब नियमले के भन्छ? ब हटाऊ भन्छ, ब हटाउनुहोस्, अनि के भन्छ? उ थप भन्छ। ब हटाएपछि त उ थप्नु पर्यो, उ थप्नुस्। अब नियमले के भन्छ? पाचिम छैन न्यून थप भनेपछि के भयो? छागउन भयो है, चिसो अथवा चिसो भएको भन्ने अर्थ दियो। त्यसै तुगप्दाको दा काट्नुस्, तुगप्दा दा काट्नुस्, तुगप भयो। अब हामीले यसलाई पनि गराउनु पर्यो भने के भयो त? तुगप्दाको हेर्नुहोस् है, तु ग ब हट्नु पर्यो, उ थप्नुस् अनि नुन, तुगउन भयो हैन, तातो अथवा तातो भएको। अब छेमिताको दा काट्नुस्, छेमी इन्नुन हुनु पर्यो है, छेमी इन्नुन हुनु पर्यो, अरू हुनु भएन, छेमी इन्नुन भयो। खुदाको दा काट्नुस्, खुन ठुलो अथवा ठुलो भएको हैन, ठुलो अथवा ठुलो भएको भन्नु पर्यो। त्यस्तै गरी छाकादा भनेको राम्रो हुनु हैन, एकदम बेस्ट हुनु भन्छ छाकादालाई। भनेपछि दा काट्नुस्, छाक हानुन भन्ने भयो है, छाक हादालाई हान भयो, बेस्ट भन्ने अर्थ आयो। छिन्चल हादा दयालु हुनु, छिन्चल हान मात्रै भन्नु पर्यो है, के भयो त? छिन्चल हान है, छिन्चल हान, छिन्चल हान मात्रै भयो, दयालु अथवा दयालु भएको। खिल भनेको के हो? लामो है। अब मलाई लामो मात्रै भन्नु पर्यो भने खिन, यति सकियो है, अथवा लामो भएको, यसरी अर्थ दियो है त। ल अब हामीले यही आधारमा चाहिँ तल सेन्टेन्सहरू बनाउन सकिन्छ है त। जस्तै हामीलाई यहाँ भनेछ खाबाङी छाक्ता गरे झोला सानो हुनु, खु फागाङ है खाबाङ साल्सु है साल्क गरे त्यो झोला चाहिँ किन्नेछु गरे। भनेपछि अब मैले यो सेन्टेन्सलाई एउटै बनाउनु पर्यो, के भन्ने त? हेर्नुहोस् त, खाबाङी छाक्ता झोला सानो हुनु अनि खु खाबाङुल साल्कयो त्यो झोला किन्नेछु गरे। भनेपछि के भन्ने अब यसलाई? जस्तै यहाँ भनेको छ हेर्नुहोस् त माथि, ख्वाइल फिस्सादा फलफुल महँगो हुनु, खु फुवाइल सासयो भनेको त्यो फलफुल किने भनेपछि फिस्सान ख्वाइल सासयो महँगो है, यो फिस्सादा भनेको महँगो हुनु है, महँगो फलफुल किने। ए महँगो मात्रै अर्थ दियो नि त, महँगो मात्रै भनेपछि महँगो हुनु भन्ने प्याटर्नलाई महँगो मात्रै गराउनु मिल्यो। अथवा तपाईँलाई होइन मैले एको भन्छु भने महँगो भएको फलफुल किने भन्नु पनि पायो। भनेपछि अब सानो झोला किने भने सानो भन्नु पऱ्यो नि त, कि त सानो भएको झोला किने भन्नु पऱ्यो। भनेपछि हामीले सानो मात्रै लेख्नु पऱ्यो भने के भयो त? छाक्दामा उन जोड्नु पऱ्यो, के भयो? छागुन खाबाङुल साल्कयो। ए छागुन खाबाङुल के भयो त? साल्कयो। ए भनेको सानो झोला किन्नेछु। ए यसरी हामीले युज गर्नु मिल्यो, सानो झोला किन्नेछु भनेपछि यसले सानो मात्रै अर्थ दियो कि के अर्थ दियो? सानो, अथवा हामीले यसलाई सानो भएको पनि भन्न मिल्यो, सानो भएको। यो उन र नुनको अर्थ चाहिँ यो है, बुझ्नु पर्यो उन र नुनको अर्थ चाहिँ। ल यस्तै गरी तलपट्टि पनि हामीलाई दिएको छ, हेर्नुहोस् त, तलपट्टिको केसमा हेरौँ। छिन्गुगा है साथी, छिन्चलादा दयालु हुनु, साथी दयालु हुनु होइन। अनि त्यसपछि तल भनेको छ खु छिन्गु छुवायो अरे त्यो साथी मनपर्छ अरे, भनेपछि दयालु साथी मनपर्छ भन्नु पर्यो नि त होइन। छिन्गुगा छिन्चलादा साथी दयालु हुनु, खु छिन्गु छुवायो त्यो साथी मनपर्नु भनेपछि के भयो त? दयालु साथी मनपर्छ भन्नु पर्यो नि त, दयालु साथी राम्रो लाग्छ भन्नु पर्यो नि त। भनेपछि हामीलाई दयालु मात्रै चाहियो, के गर्ने त भन्दा छिन्जल हादाको दा काटेर के गर्नु पर्यो त? हान मात्रै गराउनु पर्यो। छिन्जल हान अनि छिन्गुगा छुवायो। ए है हामीले यसको दा काटेर न मात्रै गराउने भनेपछि छिन्जल हान छिन्गुगा छुवायो भन्नु पर्यो है। छिन्गु छुवायो साथी मनपर्छ ए अथवा राम्रो लाग्छ, छिन्गुगा छुवायो ए छुवायो है। ल अर्कोमा जाऊँ। यसपछिमा जस्तो यहाँ अर्को के छ हेर्नुहोस् त, उम्सिक के त तुगप्दा तातो हुनु गरे हैन, उम्सिक तुगप्दा तातो हुनु, खु उम्सिक मासिसय गरे त्यो खाना चाहिँ एकदम मिठो छ गरे। भनेपछि तातो खाना मिठो छ भन्नु पर्यो नि त, तातो खाना मिठो छ भन्नु पर्यो नि त। भनेपछि के लेख्ने त भन्दा तुग ए तुग हुन् ए तातो मात्रै भयो नि त, किन यो उन आयो भन्दा ब हटेर उ ल्यायो अनि न थप्नु पर्यो, यो नियम सम्झिनु पर्यो है। तुग हुन् तातो ब हटेर उ आएको नियम भयो, इरेगुलर भर्ब है। उम्सिगुल तातो उम्सिगुल मगस्सयो, मगस्सयो तातो खाना चाहिँ खाए है, तातो खाना चाहिँ खाए अथवा तातो भएको खाना चाहिँ खाए भन्न पनि पाउनुभयो है त। ल टिप्ने बेला चाहिँ तपाईँहरूले चाहिँ पौस गरेर टिप्दा पनि हुन्छ है। ल भिडियो धेरै लामो हुन्छ। अर्कोमा हेरौँ, 영화가 재미있다 गरे फिल्म रमाइलो हुनु, 영화를 보고 싶어요 भनेको फिल्म हेर्न मन हुनु। भनेपछि रमाइलो फिल्म हेर्न मन छ भन्नु पर्यो नि त। रमाइलो फिल्म हेर्न मन छ भने चाहिँ 재미있다को दा काट्नु पर्यो। पहिला हामीले रमाइलो मात्र लेख्नु पर्यो भने के भयो त? 재미있는 भन्नु पर्यो है, 재미있는। अनि के हुनु पर्यो? 영화। मेरो पेनले राम्रोसँग लेखेको छैन है, आज अलिकति भएछ। 영화를 보고 싶어요। ए है, यसरी चाहिँ हामीले युज गर्न मिल्यो, 싶어요 है, लेखिएन है। अब यसले चाहिँ 재미있는 भन्ने जनाउनु पर्यो, किन 있다 भएमा चाहिँ उन्नुन लाउन पाइँदैन, 는 लाउनुपर्छ भन्ने कुरा हामीले पढेका छौँ। त्यस्तै गरी अर्कोमा जाऊँ है। अर्कोमा के छ भन्दा 일 힘들다 गरे काम गाह्रो हुनु गरे। 일 힘들다 भनेको के हो? काम गाह्रो हुनु गरे। अब 그 일을 안 하고 싶어요 गरे, त्यो काम गर्न मन छैन गरे भनेपछि गाह्रो काम गर्न मन छैन भन्नु पर्यो नि त। भनेपछि के भयो त? 힘들다को के भयो त? 힘들다को ल हटेर न ल्याउनु पर्यो, यहाँ 힘든 भन्नु पर्यो है। यो बुझ्नु पर्यो। यहाँ के भयो त? यहाँ हाम्रो के थियो? ल थियो। नियमले अब हामीले यसमा के जोड्ने हो? कि त उन जोड्ने हो, हेर्नुहोस् है, कि त उन जोड्ने हो कि त न्युन जोड्ने हो। अब ल पछि हामीले उन ल्याउनु त पाइँदैन, भवेल न्युन ल्याउनु पर्यो। न्युन ल्याउँदाखेरि यो ल के भयो त? लसँग न आउँदैन। त्यो कारणले गर्दा हामीले यो ललाई के गर्नु पर्यो? हटाउनु पर्यो र अनि यसमा के जोड्नु पर्यो त? न्युन जोड्नु पर्यो। भनेपछि 힘든 भयो, गाह्रो मात्रै अर्थ दियो अथवा गाह्रो भएको भन्ने अर्थ दियो है। मैले भनेको छु उन र नुनले एको अथवा एड्जेक्टिभ बनाउने काम गर्छ। भनेपछि गाह्रो भएको 일을 काम 안 하고 है, 안 하고 싶어요। यसरी चाहिँ हामीले गराउन सकिन्छ है त। ल, अब अर्को ग्रामर छ असास। हामी असास र यससँग भर्सेस हामीले पढेको छौँ गो होइन, अनि अर्को यससँग भर्सेस हामीले पढ्न सकिन्छ निक्का। यो तीनवटा चाहिँ भर्सेस बनाएर इक्जाममा आउन सक्छ है, तीनवटा। अब गो भनेको के हो? दुईवटा वाक्यबीच कुनै पनि सम्बन्ध नभएको केसमा गो लाग्छ भन्ने पढ्नु भएको छ होइन। निक्का भनेको पनि कारणले हो, एकोले हो। अनि एउटा कुरा, असासले दिने अर्थ एउटा एर भन्ने हो, एउटा एकोले हो, यो दुवै अर्थ दिन्छ। असास र गोको फरक छुट्याउनु पर्यो भने यदि कुनै पनि सेन्टेन्समा एकोले भन्ने अर्थ लाउँदा मिल्छ भने त्यो असास लाग्छ। यदि त्यहाँ एकोले भन्ने अर्थ लगाएर सेन्टेन्स पढ्दा मिल्दैन भने त्यो केसमा गो लाग्छ। सिधै फरक यतिले छुट्टिन्छ, सिधै फरक यतिले छुट्टिन्छ है। धेरैजना असास र गोमा चाहिँ कन्फ्युज भइरहेको छ होइन, कुन लगाउने कुन लगाउने भन्छ होइन। त्यही भएर यसमा एउटा के बुझ्ने भन्दाखेरि कुनै पनि सेन्टेन्समा यदि असास लाउन छ भने यसले एकोले भन्दा सेन्टेन्सले अर्थ दिन्छ कि दिन्न हेर्नुहोस् बास। एकोले भन्ने अर्थ दिन्छ कि दिँदैन। यदि दिन्छ भने एकोले भन्दा त्यो सेन्टेन्स मिलेछ भने त्यसमा असास नै लाग्छ होइन। यदि एकोले भन्दा सेन्टेन्स अलि नमिले जस्तो फिल भयो भने त्यहाँ सिधै झन् गो नै लाग्छ, अरू लाग्दैन। यो गो र असासको फरक। र गो भन्ने चिज कुनै पनि कुराको विशेषता बताउँदा गो प्रयोग गरिन्छ। जस्तै साथी कस्तो छ भन्दा अग्लो र होइन, होचो र दयालु र यो खालको बताउँदा, प्लस कुनै पनि रोगको बारेमा बताउँदा पनि गो लगाउने हो। जस्तै पेट दुखेरै पखाला लाग्छ भन्ने ग्यारेन्टी छैन, तर के भयो भनेर सोध्यो भने पेट दुखेछ र पखाला लाग्छ भनेर एन्सर दिनुपर्छ। त्यही भएर हामीले त्यस्तो केसमा पनि गो लाइन्छ। भनेपछि कुनै पनि रोगको होस् वा कुनै पनि मान्छेको बिहेभियर होस् वा कुनै पनि कुराको विशेषता होस् बताउनु पर्यो भने 100% तपाईँको गो लाग्छ। तर अब रोगको केसमा डक्टरले है, कोही बिरामीले सोध्यो मलाई किन पखाला लाग्छ भनेर सोद्धा डक्टरले एन्सर दिँदा तिमीलाई पेट दुखेर पखाला लाग्छ भन्ने एन्सर दियो। पखाला लाग्नुको रिजनै उसले पेट दुखेर भन्यो भने यहाँ एकोले भन्ने अर्थ आयो नि त। हो, यो केसमा फेरि असास प्रयोग गर्ने हो। त्यही भएर कुनै पनि दुईवटा सेन्टेन्समा एक्ज्याक्टली सम्बन्ध छ भने तपाईँले असास लाउने हो, जहाँ कारण व्यक्त भएको छ त्यहाँ है। यदि सम्बन्ध छैन, कारण व्यक्त गर्दैन भने त्यहाँ कुनै हालतमा पनि असास लाग्दैन, त्यहाँ हामीले सिधै गो लगाउने हो। यो कुरा बुझ्नु पर्यो है, गो र असासको फरक। अब हामीले गोलाई चाहिँ हामीले उम्य र म्य पनि भन्न मिल्छ है, उम्य अथवा म्य, यसको बारेमा पनि हामीले पढ्नुपर्छ। अहिले पहिला पहिला असास र गोको फरकबाट क्वेसन आउँथ्यो भने अहिले असास र उम्य म्यकोबाट चाहिँ धेरै क्वेसनहरू आएको रेकर्डहरू छन् है। यो युबिटीबाट सुरु भएपछि यसलाई पनि ख्याल गर्नु पर्यो। अब अर्को कुरा, यससँग भर्सेस हामीले निक्का पनि पढ्नुपर्छ। निक्का है, निक्का भनेको के हो त? निक्का भनेको पनि एकोले हो। असासले पनि के भन्छ? एकोले भन्छ। अब दुईटामा कुन लगाउने त भन्दा के भन्छ इन्सा है, इन्सा बुझ्न पर्यो। इन्सा, इन्सा भनेको अभिवादन अथवा तपाईँको आफ्नो मनबाट दिने एक्सप्रेसनको कुराहरू यदि छ भने त्यो केसमा कहिले पनि निक्का प्रयोग गर्दैन, असास लाग्छ।
है यो केस। र अब अर्को केस भनेको चाहिँ कुनै पनि पास्ट टेन्ससँग असास लाग्दैन। जस्तै मग्दासँग अस लगाएर अनि फेरि अस लगाउन मिल्दैन। हो, यो केस आयो भने चाहिँ हामीले निक्का लगाउनु पर्छ। र इन्सा चिज आयो भने चाहिँ यसमा लाग्दैन, निक्का लाग्दैन, हामीले के लगाउनु पर्छ? असास लगाउनु पर्छ। जस्तै हामीले एउटा भन्छौँ नि, मान्नास फानगाप्सुम्निदा। हो, यही याद गर्नुस्, ठ्याक्कै सधैँभरिलाई याद हुन्छ। मान्नास फानगाप्सुम्निदा, मान्नास फानगाप्सुम्निदा भनेको के हो? भेटेकोले खुसी लाग्यो हो नि त खास त। हेर्नुस् त, मान्नास फानगाप्सुम्निदा। अब यसमा यो असास किन लाग्यो? मान्नानिका भनेर चाहिँ हामीले निक्का किन प्रयोग गरिएन त? मान्नानिका भेटेकोले खुसी लाग्यो भन्न मिल्थ्यो नि त। तर यो एउटा एक्सप्रेसन हो, हामीले दिने एक्सप्रेसन हो, त्यही भएर यस्तो केसमा निक्काको प्रयोग गर्न पाइँदैन, त्यही भएर हामीले असास प्रयोग गरिन्छ। अर्को इक्जाम्पल हेर्ने भने नुच्चस, हेर्नुहोस् त, नुच्चस छ्वेसोङेयो। हेर्नुहोस् त यो क्वेसन, नुच्चस छ्वेसोङेयो गरे है, यसले भन्छ ढिलो भएकोले माफ गर्नुहोस् गरे। अब यो छ्वेसोङेयो माफ गर्नुहोस् भनेको अर्थ के हो? एउटा इन्सा हो। अब यसमा नुच्चनिका छ्वेसोङेयो भन्न पाइएन क्या, किन पाइएन भने यो के हो त? इन्सावाचक शब्द हो, यो एक्सप्रेसन हो, यही कारणले पाइएन। त्यही भएर तपाईले कुनै पनि एक्सप्रेसन गर्ने कुराहरू, आफूले चाहिँ एउटा कुनै इन्साको रूपमा चाहिँ बोलिने कुराहरू, खाम्साहाम्निदा, अन्यङहासेयो, सरी हैन, सिल्लेहाम्निदा, एक्सक्युज मी, यी टाइपका कुराहरू यदि सेन्टेन्समा छन् है भने तपाईले चाहिँ त्यो केसमा चाहिँ असास प्रयोग गर्नु पर्यो, तपाईले निक्का प्रयोग गर्नु परेन। त्यही भएर हामीले यससँग भर्सेस गो भर्सेस निक्का गरेर हामीले चारवटा यससँग तीनटा भर्सेस पढ्नुपर्छ है। यो चाहिँ बिल्कुलै सम्बन्ध नभएको सेन्टेन्स। जस्तै भात खाएर टिभी हेर्छु, हेर्नुस् न, भात खाएर टिभी हेर्छु। किन टिभी हेऱ्यो भन्दा भात खाएर टिभी हेर्ने हुन्छ त? भात खाएकोले टिभी हेर्छु त हुँदैन। भनेपछि एकोले लगाउँदा सेन्टेन्स गडबड छ भने त्यहाँ सिधै गो लगाइदिनुस्, सिधै गो लगाइदिनुस्। यही प्याटर्न हो यसमा है, गो लाउने अर्थ चाहिँ। अब अर्को गो लाग्ने केस कस्तो भन्दाखेरि हेर्नुस् है, अब कुनै पनि एउटै सेन्टेन्समा एउटा के हुन्छ भन्दाखेरि म अझै तपाईहरुलाई क्लियर गराउँछु गो र असासको कुरा है। सेन्टेन्समा गो लाग्ने पनि असास लाग्ने पनि हुन्छन्। जस्तै हिजो के गरिस् भनेर कसैले साथीले सोध्यो है, अनि त्यो साथीले एन्सर दिँदाखेरि हेर्नुस् है, छिन्गु साथीलाई मान्नागो भन्यो। पहिला के भन्यो? मान्नागो भन्यो बोल्दा, छिन्गु मान्नागो, अनि यतापट्टि यङ्वारुल फुवायो भनेर उसले एन्सर दियो है, यङ्वारुल फुवायो। यसले मान्नागो यङ्वारुल फुवायो भन्यो भने र अर्को एन्सर दिँदा मान्नास भनेर एन्सर दियो, मान्नास एन्सर दियो भने अब यो दुईटै सेन्टेन्स गलत होइन, दुईटै सेन्टेन्स राइट हो। तर यसमा बुझाइ के फरक हुन्छ भन्दाखेरि यदि तपाईले मान्नागो लगाएर एन्सर दिनुभएको छ भने तपाईले साथीलाई भेट्नुभयो, एउटा काम सक्नुभयो, अनि तपाई एक्लै गएर फिल्म हेर्नुभयो भन्ने अर्थ गोले दिन्छ। मतलब फिल्म हेर्ने काम र साथी भेट्ने काममा कुनै पनि सम्बन्ध छैन, यो गोले दिन्छ अर्थ। यदि तपाईले यो सेन्टेन्समा मान्नास अनि यङ्वा फुवायो भन्नुभयो भने तपाईले साथीलाई भेट्नुभयो अनि दुईजना जो मिलेर गएर तपाईहरु फिल्म हेर्नुभयो भन्ने अर्थ असासले दिने हो के। त्यही भएर अब फिल्म हेर्न जानुको रिजन त भेटेरै फिल्म हेर्न गएको हो, दुईजना मान्छे भेट्नुको रिजन के हो भन्दा किन भेटेको भन्दा फिल्म हेर्नको लागि भेटेको, सम्बन्ध भयो, त्यही भएर असास जनाइदियो। यदि यो सेन्टेन्समा गो लगाएर बोल्नुभयो भने तपाईले साथी भेट्नुभयो तर फिल्म चाहिँ एक्लै गएर हेर्नुभयो, यो चाहिँ गोले दिने अर्थ भयो। हो, यही हो यसको फरक है। ल, यसको बारेमा चाहिँ अब बाँकी कुरा चाहिँ पछि हेरौँला है त। ल, अब हेरौँ असासको कुरामा मैले भनिसकेँ सम्बन्ध भएको कुराहरू है त। अब अ कहाँ लाग्छ, आ कहाँ लाग्छ भन्ने बारेमा त अब तपाईले पढिसक्नु भएको छ हैन, यसको बारेमा धेरै नभनौँ। एक दिन इन्फर्मल प्याटर्न सम्बन्धीको भिडियो पनि अपलोड हुनेछ, त्यसमा हेर्न सक्नुहुन्छ है। खादाको दा काट्नुस्, आ छ खास भयो हैन, गएर भन्ने अर्थ दियो। ओदा भनेको आउनु, वास भन्ने अर्थ दियो है, वास भन्ने अर्थ दियो। साल्दा भनेको बस्नु हैन, साल्दा भनेको बस्नु, सारास भन्ने त्यस्तै गरी बसेर अथवा बसोबास गरेर भयो। मग्दा भनेको खानु, मगस भयो। खुब्दा भनेको है सुन्दर राम्रो हुनु, सरी खुब्दा भनेको पोल्नु है, पोल्नु, खुब्दा होइन खुब्दा हो, पोल्नु। खुवस पोलेर, थुत्ता सुन्नु, थुरस सुनेर, इरादा काम गर्नु, इरेस काम गरेर, खोङ्बु हेस भनेको चाहिँ अध्ययन गरेर हैन, अध्ययन गरेर।
अनि त्यस्तै गरी योरिएस भनेको चाहिँ खाना पकाएर भन्ने अर्थ चाहिँ दियो है त, खाना पकाएर। मैले सिन्गीलाई इन्गी देखिरहेको छु। ल है, यसले भन्छ नि त हाङ्गुकेस मुअसुल सिन्गी हेस्सय गरे। कोरियामा चाहिँ के कुराको चाहिँ अचम्म लाग्यो भनेर सोधेछ। सिन्गी भने अचम्मित हुनु होइन है, के कुराको चाहिँ तिमीलाई अचम्म लाग्यो, आश्चर्य लाग्यो भनेछ। उसले भन्छ सिक्ताकेस डाइनिङ टेबलमा खोगिरुल मासुलाई खुवस पोलेर मग्नुन गसी सिन्गी हेस्स भनेको खानेकुरा चाहिँ अचम्म लाग्यो अरे है। यसले चाहिँ के त डाइनिङ टेबलमा मासु पोलेर खानेकुरा चाहिँ के लाग्यो त? अचम्म लाग्यो गरे है। ल अब तलपट्टि जाऊँ त केही भवहरूमा। हामीलाई असास लगाउन पहिला सिकाएको छ, अनि त्यसपछि मैले सेन्टेन्सहरूमा लान्छु। जस्तै यसमा पहिलो छ सादा भनेको किन्नु, सास भयो। अब फोदा भनेको हेर्नु, फोदामा पहिला आ लाउनु पर्यो, फोदामा आ लाउँदा फुवा हुन्छ अनि स फुवास। मान्नादा भनेको भेट्नु, मान्ना आ यसैमा छ, स मात्र लाउनुहोस् मान्ना स। आल्दा भनेको थाहा हुनु, आल्दामा आ आयो आरास भयो हैन। इग्दा भनेको पढ्नु, इल्गस भयो। मासिदा भनेको पिउनु, मा अनि के भयो त सी भएपछि हामीलाई के लाग्छ? स्य लाग्छ, मास्यस भयो। सुइदा भनेको आराम गर्नु, दा काट्नुहोस्, सुई यसमा अ लाग्ने भएर सुयस भयो है, आराम गरेर भयो। फेउदाको दा काट्नुहोस्, फे, अब उसँग अ लाउँदा व हुन्छ, फेवस भयो है। उन्दोङ हादाको दा काट्नुहोस्, उन्दोङ हेस भयो है, उन्दोङ हेस भयो। त्यस्तै गरी उन्दोङ हेस भयो। त्यस्तै गरी छान्छे गादा भनेको ट्र्याकिङ जानु, सरी यो वाकिङ गर्नु हैन, यसमा चाहिँ के भयो? सान्छेक हेस भयो, सान्छेक हेस है, वाकिङ गर्नु। अनि उन्जन हादा भनेको ड्राइभ गर्नु, के भयो त? उन्जन हेस भयो है, ड्राइभ गरेर भन्ने अर्थ दियो। ल यसरी चाहिँ हामीले यिनीहरूलाई गर्न सकिन्छ है त। ल अब हामी अर्कोमा जाउँ। अब यो खाना पकाउने कुरामा चाहिँ प्रायः जसो असास लाग्छ है। जस्तै के कुरा कसरी खाने भन्दा पोलेर खाऊ, भुटेर खाऊ भन्ने अर्थ हुन्छ नि, किन भुट्ने? खानालाई भुट्ने सम्बन्ध हुन्छ, त्यही भएर हामीले असासको प्रयोग गर्ने गरिन्छ है त। जस्तै यसले भन्छ सेङसान माछालाई अब खुब्दा भनेको पोल्नु हो, खुवस भनेको छ हैन, पोलेर खान्छु भनेको छ, सेकेर खान्छु भनेको छ। पहिला बुझौँ, खुरिदा भनेको उमाल्नु, थुइगिदा भनेको उसिन्नु, सरी तार्नु, फ्राई गर्नु भन्छ हैन, फ्राई गर्नु। फोक्ता भनेको भुट्नु, साम्दा भनेको चाहिँ उसिन्नु है। कुरिदा भनेको उमाल्नु, साम्दा भनेको उसिन्नु, फोक्ता भनेको भुट्नु, अनि त्यस थुइगिदा भनेको चाहिँ तार्नु है। अब चिगेरुल, चिगेलाई के गरी खान्छु भन्ने त कुरियस भन्नु पर्यो। के भयो त? कुरियस भन्नु पर्यो है, कुरियस मगयो, कुरियस मगयो। त्यस्तै थुइगिदा भनेको तार्नु, सेङसानुल माछालाई थुइग्यस मगयो है, माछालाई के त यो फ्राई गरेर खान्छु भन्ने भयो, यता उमालेर खान्छु भयो, यता फ्राई गरेर खान्छु भयो। अर्को हेमोल, हेमलाई चाहिँ भुटेर भन्नु पर्यो, भुटेर भनेपछि फोक्दा भवमा आ लाग्यो, फोक्कास भयो है, भुटेर मगयो खान्छु। ए थालग्याल भनेको चाहिँ अन्डा, थालग्यारुल अन्डा चाहिँ उसुनेर खान्छु भन्नु पर्यो है, सामास मगयो, ए मगयो। यसरी चाहिँ हामीले भन्न सकिन्छ है त। ल अब यो भयो हाम्रो ग्रामरहरू। अब हामी चाहिँ बुकमा जान्छौँ। ल अब बुकमा चाहिँ सर्वप्रथम हामी मिनिङमा जाउँ, अनि त्यसपछि बल्ल अहिमा आउँला है। यहाँ भनेछ खेजल होमसिक है, यो ऋतु अनुसारको खाना भनेछ। अब ऋतु विशेष गरी कोरियामा चाहिँ अब तातो र चिसो भनेर छुट्याउने दुई किसिमले मात्रै छुट्याएको छ यहाँ हैन, ऋतु अनुसार भने पनि। जस्तै तुगब्दा भनेको तातो हुनु, छादा अथवा छागब्दा भनेको चाहिँ के हो त चिसो हुनु। अब तातो खानामा के के पर्यो भन्दा साङ्गेपथाङ पर्यो हैन, साङ्गेपथाङ। अनि अर्को छ नेङमेङ, नेङमेङ भनेको चाहिँ यो आइस हालेको चाउचाउहरू खालको हैन। अनि त्यसपछि तपाईँको यो भयो यरुमको उम्सिक हैन। अनि त्यस्तै गरी अब चिसोको रूपमा चाहिँ एउटा छ खोङखोक्सु भनेको छ हैन, यो सोयाबिनहरू, यो तपाईँको भटमासहरूबाट बनेको चाहिँ हैन चाउचाउको चाहिँ व्हाइट खालको नुडल्स। अनि अर्को छ फातफिङ्सु भन्ने छ। त्यसपछि अर्को छ फाप्छोक है। खानेकुराहरू बुझ्नु पर्यो, छुक अर्थ थाहा छ नि, छुक भनेको चाहिँ जाउलो है, छुक भनेको जाउलो। अब फाप्छोक भनेको चाहिँ यो रातो सिमीहरूबाट बनेको जाउलो टाइपको खाना। अनि खोखुमा भनेको चाहिँ सकरखण्डा, खुन खोखुमा भनेको पोलेको सकरखण्डा भन्ने बुझ्नु पर्यो हैन। अनि चिनपाङ भनेको यो पाउरोटी हो। अनि होथक भनेको पनि यो एक किसिमको चाहिँ के भन्छ बङ्गुरको मासुहरूबाट बनेको हुन्छ, यो पिठो टाइपहरूबाट हैन, यो पनि ल अब यो चाहिँ ख्यौलको खाना भयो, यो चाहिँ यरुमको खाना भयो है त। यी कुराहरू अब खानाको नामहरूलाई नेपाली मिनिङमा भन्दा पनि कोरियनमै बुझ्दा बेटर हुन्छ हैन। अनि कतिले सोध्नुहुन्छ सर यो खानाको नाम घोक्नुपर्छ भन्छ। अब घोक्नु नेपालीमै कन्भर्ट गरेर घोक्न त जरुरी छैन हैन, तर तपाईलाई जस्तै खोङकुक्सु भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो के है। जस्तै छेगा मलाई छुवाहानुन मनपर्ने डट खोङखुक्सु इम्निदा भन्छ। अब यो खोङखुक्सु भनेको के हो त? खेल हो र तपाईलाई उन्दोङमा टिक लाउनुहुन्छ नि त, यो जान्नु भएन भने त। यो खानेकुरा हो भनेपछि त तपाईले मलाई मनपर्ने डट डटमा त उम्सिकमा टिक लाउनु पर्यो। बस तपाईले यो चिज चाहिँ खानेकुरा हो भन्ने घोक्नुहोस्, यसको नेपाली मिनिङ के हो भनेर घोक्न जरुरी छैन, तर खानेकुरा चाहिँ यो यो हो भन्ने कुरा घोक्नु पर्यो, किनभने त्यहाँ चाहिँ खाली ठाउँ भर्नेमा कहिलेकाहीँ आउन चाहिँ सक्छ है, त्यही भएर त्यो केसले मात्रै। ल अब हामी चाहिँ यसमा जाउँ। ल यो भन्छ, अडियो मैले बजाइनँ है। ओनुल छमसिम मेनुनुन साङ्गेपथाङ इन्ने हो गरे। आज दिउँसोको मेनु चाहिँ साङ्गेपथाङ रहेछ नि गरे। उसले भन्छ रियान्सी ओनुरुन फोङ्नालियो गरे। आज चाहिँ फोङ्नाल हो है, अत्यधिक गर्मी दिन हो। हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू फोङ्नाले गर्मी अत्यधिक गर्मी दिनमा साङ्गेपथाङुल मगयो, साङ्गेपथाङ खान्छन् गरे। छङमालियो साँच्चै नाल्सीका थौन्दे मौसम त गर्मी छ, तर वे तुगौन साङ्गेपथाङुल मगयो गरे, किन तातो साङ्गेपथाङ चाहिँ खान्छन् गरे। यरुमे गर्मीमा तुगौन उम्सिगुल मगुमेन तातो खाना खायो भने मोमी तातो चेज्यास भनेको शरीर चाहिँ एकदम न्यानो हुँदै गएर है, हुँदै गएर यो जिदा भवबाट बनेको है। जिदा भव हामीले पछाडि च्याप्टरमा पढ्छौँ। जिदा भनेको दैतै जानु है, दैतै दै जानु भन्ने अर्थ दिन्छ है, दै जानु है, यो जिदा भन्ने भवले चाहिँ दिने अर्थ हो दै जानु। यो यसको बारेमा हामीले पढ्छौँ है। यो एक्जेक्टिभ भवमा बढी प्रयोग गरिन्छ है, उसमा चाहिँ हुँदैन। तातो छेजा छ है, न्यानो हुँदै गएर थौरिल भने गर्मीलाई इगिल सुइसय गरे जित्न सकिन्छ गरे। थौई भने गर्मी है, अत्यधिक हिट। खुर्यो हो र यो जुम छदो मलाई है, आजभोलि मलाई पनि नमु थवस है, एकदमै गर्मी भएर हिमी तागत चाहिँ अम्नुन्दे थिएन हैन। छाल थुन्यो गरे राम्रै हुने भयो नि गरे है, छाल थुन्यो राम्रै हुने भयो नि गरे। ल अब यो केसमा हेर्नुहोस् तल, दु सारामुन साङ्गे है छमसिमे मुह मगयो गरे। दुईजना मान्छेले चाहिँ छमसिम दिउँसोको खाना चाहिँ के खान्छन् गरे, के खान्छन्? साङ्गेपथाङ खान्छन् हैन, भर्खर सुनेम। ओनल मुसुन्नालियो गरे आज कुन दिन हो गरे, सबैभन्दा हाइएस्ट गर्ने दिन के हो त? फोङ्नाल, सबैभन्दा हाइएस्ट गर्मी दिन। ल अब तल जाउँ, खानाको बारेमा हामीले पढिसक्यौँ। अब यहाँ जोडा मिलाउने काम गर्नु होला है। अब यसमा चाहिँ मैले टाइम लस गरिनँ, चित्र हेर्नुहोस्, कुन चित्र चाहिँ कुन चाहिँ मिल्छ ट्याक्क मिलाएर चाहिँ राख्नु होला। अब ग्रामरमा लगेँ है। अब ग्रामर अघि हामीले यति धेरै पढ्यौँ, अब फेरि मलाई जहाँसम्म गर्नुपर्छ जस्तो लाग्दैन। यसले भन्छ रियान्सी फेगा मानी आफायो गरे, रियानजी पेट एकदम दुखेछ गरे। अनि उसले भन्छ है पेट एकदम दुखेछ भनेर सोध्यो। उसले भन्छ ने हजुर आक्का अघि छान गसुल मानी मगस कुरन गत काथायो गरे। हजुर अघि छादा भनेको के हो त? चिसो हुनु। छादा भनेको चिसो हुनु, दा काट्यो फाचिम छैन न्युन छान भयो भनेपछि यसले चिसो भएको भन्ने अर्थ दियो अथवा चिसो मात्रै अर्थ दियो, दुईटा अर्थ दिने भयो नि त। त्यही भएर अघि चिसो कुरा धेरै खाएर खुरन गत काथायो त्यस्तो भए जस्तो छ गरे है, अथवा चिसो भएको भन्न पनि मिल्यो, चिसो भन्न पनि मिल्यो, दुईवटा अर्थ दिन्छ भनेछु है। ल नुगा छिमिन्सी हो गरे, को चाहिँ छिमिन्सी हो भनेर सोधेछ। उसले भन्छ छगी खिगा छागुन सारामी हो गरे। ऊ त्यहाँ खिगा हाइट छागुन सानो मान्छे हो भन्न त मिलेन। अब यहाँ चाहिँ के भयो त? सानो भएको मान्छे हो भन्नु पर्यो नि त। भनेपछि यसमा चाहिँ के आयो त? एको भन्ने अर्थ दियो है, यसले चाहिँ एको भन्ने अर्थ दियो, छागुन एको, ऊ त्यहाँ हाइट सानो भएको मान्छे हो भन्ने अर्थ दियो। यहाँ अर्को क्वेसन छ, यी खुन्छ ए मासिनुन सिक्ताङ अपसयो गरे। यो रेस्टुरेन्टमा मिठो रेस्टुरेन्ट है, यो क्षेत्रमा मिठो रेस्टुरेन्ट छैन भनेर सोध्यो, अथवा मिठो भएको मिठो हुने रेस्टुरेन्ट छैन। सौल सिक्ताङे खापोस्यो है, सौल रेस्टुरेन्ट जानुहोस् है, गइ हेर्नुहोस्। फुलखोगी आजु मासिसयो गरे, फुलखोगी चाहिँ एकदमै मिठो हुन्छ गरे। ल अब यहाँ हामीलाई केही भवहरू दिएको छ है। यो भवहरूमा तात्तु तादाको दा काट्नु पर्यो, फाचिम छैन तात्तु धान भयो होइन, के भयो त? तात्तु धान भन्नु पर्यो दा काटेर। हेर्नुहोस् है, यो दा काटियो नजोड्नु पर्यो तात्तु धान, छादाको दा काटियो नजोड्नु पर्यो छान, मान्थाको दा काट्यो, फाचिम छ, उन जोड्नु पर्यो, मानुन भयो। अब हेर्नुस्, अनु सिक्ताङ खालकायो गरे, कुन रेस्टुरेन्ट जाने है, उल्कायोले के भन्छ? ने भन्छ। अनि भन्छ छगी सारामी ऊ त्यहाँ मान्छे डडडट सिक्ताङे थुरखायो गरे, डडडट रेस्टुरेन्टमा पसम गरे। अब कुन त भन्दा ऊ त्यहाँ मान्छे धेरै भएको भन्ने अर्थ दियो है। यसले के अर्थ दियो त? धेरै भएको। यो एको प्याटर्नबाट हामीले राख्न मिल्यो है। छगी सारामी मानुन ऊ त्यहाँ मान्छे धेरै भएको सिक्ताङे थुरखायो रेस्टुरेन्टमा पसम। मुसुन उम्सिगुल मगुलकायो गरे, कुन चाहिँ खाना खाउँ अथवा खाने? उसले भन्छ ओनुल छुनिका आज जाडो भएकोले, छुप्ता भनेको के हो? जाडो हुनु। यसमा उनिका लाग्दाखेरि इरेगुलर भर्ब ब है, याद गर्नु पर्यो। ब इरेगुलर भर्ब हटेर उ आउने नियम अघि पनि मैले भनेछु। आज चाहिँ एकदम जाडो भएकोले डडडट उम्सिगुल मक्को सिप्फयो गरे। अब आज जाडो भएपछि कस्तो खाना खाने त भन्दा तातुथान भन्नु पर्यो है, तातो खाना खाने। अदि आफायो कहाँ दुखेछ भने आक्का डडडट उम्सिगुल मगस फेदारी नास्छ गरे। अघि डडडट खाना खाएको भएर पेट गडबड भएको छ, पेट दुखेछ गरे। भनेपछि के भयो त? छान, चिसो खाना खाएको भएर पेट गडबड छ भन्नु पर्यो है त। ल तलपट्टि जाऊँ, यहाँ पनि छ। जस्तै यसले भन्छ सियोनान मूल है, सियोनान भनेको शीतल हुने, मूल भनेको पानी, मासिदा भनेको पिउनु। भनेपछि शीतल पानी भनेको अब यस्तो कुरा हुन्छ है यसमा फेरि सियोन हादा भनेको खास शीतल हुनु हो, यसको पछाडि कुनै पनि उम्सिक खानेकुराहरू आइदियो, उम्रेसु आइदियो भने है, उम्नेसुहरू आइदियो भने चाहिँ हामीले यो चिजलाई शीतल नभनेर चिसो भन्ने बुझ्नुपर्छ है। यो पनि अब धेरै कुराहरू हुन्छन् ग्रामरमा, त्यही भएर सियोन हादाको पछाडि खानेकुरा आयो भने यसले शीतल होइन कि चिसो भन्ने अर्थ पनि जनाउँछ, यो पनि बुझ्नु पर्यो। ल यसले भन्छ सियोन हादा है चिसो, मूल भनेको पानी, मासिदा भनेको पिउनु, चिसो पानी पिउँछु भन्नु पर्यो है। चिसो पानी पिउँछु भन्नु पर्यो भने चाहिँ सियोन हादाको दा काटेर नझुन्डा दिनु पर्यो होइन। ए के भयो त? ए सिवन हादालाई हान, ए यसले के भन्नु? चिसो मात्रै बनाइदियो। मूल पानी उललाई पानीलाई मास्यो पिउँछु। ए यसरी हामीले युज गर्न सकियो है। सियोन हान मूल मास्यो मात्रै भन्न नि मिल्यो। त्यस्तै अर्को क्वेसन के छ हेरौँ त। अर्कोमा मासित्ता बुलखोगी मक्ता, मिठो बुलखोगी खानु। अब मलाई मिठो बुलखोगी खान्छु भन्नु पर्यो भने चाहिँ मासित्ताको दा काटेर नुन जोड्नु पर्यो, भनेपछि के भयो त? मास इन नुन भन्नु पर्यो। अनि फुलखोगी रुल मगयो, ए मगयो। त्यस्तै गरी यतापट्टि छिन्चल आधा भनेको दयालु हुनु, साराम भनेको मान्छे, मानादा भनेको भेट्नु, दयालु मान्छे भेट्छु भन्नु पर्यो भनेपछि छिन्चल आधाको दा काटेर हान है, के भयो त? छिन्चल हान, ए छिन्जल हान साराम मानिस उललाई मान्नायो भेट्छु। ए यसरी हामीले चाहिँ के गर्यो त? यो उन र नुन ग्रामरलेबाट है एड्जेक्टिभको रूपमा पनि काम गराउन सकियो, एको भनेर पनि भन्न सकियो। ल यति कुराहरू हामीले बुझ्नु पर्यो है त यसबाट। ल अब बाँकी हेरौँ। फोक सुइसियो भने चाहिँ, फोक सुइसियो भनेको चाहिँ के त? मस्त रेस्ट गर्नुहोस् भन्ने कुरा के है, मस्त रेस्ट गर्नुहोस् भन्ने अर्थ दिन्छ है। यो थेगो जस्तो है, यिनीहरू चाहिँ थेगोहरू एक्सप्रेसन दिने कुराहरू हो होइन। क्रम छुमाल छाल फोनेसेयो है, फोनेको होर्योले है आइत सोमबार चाहिँ फोप्सिदा भेटौँ गरे। त्यसो भए विकेन्ड राम्रोसँग बिताउनुहोस् र सोमबार भेटौँ भनेछ। उसले भन्छ ने फान्जाङनिम हुन्छ, फान्जाङनिम छुमाल तोङ्गान फोक सुइसेयो गरे होइन। यो छुमालभरि चाहिँ के गर्नुहोस् त? मस्त आराम गर्नुहोस् भन्ने कुरा जनाइदियो है त। ल यो ठेगो हो। ल अब थेवा दुईमा जाऊँ। यहाँ खानेकुरा दिएको छ है। जस्तै छेर्यो भनेको छ, छेर्यो भनेको सामग्री, छोरी फप भनेको चाहिँ के हो त? पकाउने तरिका। छोरी आधा भनेको योरी आधाको फिसुत माल हो नि त होइन, तर छोरी फप भनेको पकाउने तरिका। मितको अर्थ हो र अथवा तथा भन्ने पनि अर्थ आउँछ है, र अथवा तथा। खोगी भनेको मासु, सेङसन माछा, छेसो सागसब्जीहरू होइन। त्यस्तै गरी सोखोगी गाईको मासु, थोइजीखोगी बङ्गुरको मासु, थाकखोगी कुखुराको मासु, याङखोगी भेडाको मासु, फा भनेको हरियो प्याज, याङफा भनेको प्याज, मानुल भनेको लसुन, खाम्जा भनेको आलु, थाङ्गुन भनेको गाजर, अनि कुरिदा भनेको उमाल्नु, साम्दा भनेको उसिन्नु, खुब्दा भनेको सेक्नु पोल्नु, फोक्ता भनेको भुट्नु, थुइगिदा भनेको चाहिँ फ्राई गर्नु है त। ल यति मिनिङ चाहिँ हामीले जान्नु पर्यो है। यति मिनिङ जानेपछि अब हामी थेवामा जान सक्छौँ।
यसले भन्छ थुवान्सी साङ्गेपसाल मगयो गरे। साङ्गेपसाल अघि पढेको हामीले साङ्गेपथाङ, यो साङ्गेपसाल है। साङ्गेपथाङ सिङ्गो कुखुरामा पकाउने कुरा। साङ्गेपसाल भनेको चाहिँ के हो त? यो बङ्गुरको मासुहरूलाई पोलेर सागमा बटारेर खाने है। अब कोरियाको फेमस हो यो, सबैलाई थाहा छ, कोरिया नजान्नेलाई पनि थाहा छ अहिले हैन। ल थुवान्सी साङ्गेपसाल छुवायो गरे, साङ्गेपसाल चाहिँ मन पराउनुहुन्छ। उसले भन्छ ने हजुर, छनुन हाङ्गुक उम्सिक मैले कोरियन खाना है चुङेस मध्येमा साङ्गेपसाललाई छेल छुवायो सबैभन्दा बढी मन पराउँछु। खुरन्दे तर छौमे पहिलो पटक सिक्थाकेस भनेको डाइनिङ टेबलमा खोगिरुल मासुलाई खुवस पोलेर मग्नुन गस्सी खानेकुरा चुम सिन्गी हेस्सै गरे, अलिकति म अचम्मित परेको थिएँ गरे। अनि उसले भन्छ खुरेयो हो र। हाङ्गुकेसनुन कोरियामा चाहिँ इरके मग्नुन यसरी खाने उम्सिगी खानाहरू मानायो धेरै छन् नि गरे। भन्छ उरीनाराएसनुन हाम्रो देशमा चाहिँ सिक्थाक डाइनिङ टेबलको उइएस माथि छिकजब भनेको डाइरेक्ट है, डाइरेक्ट प्रत्यक्ष रूपमा चाहिँ योरिरुल हाजे आनायो पकाउने चाहिँ गर्दैनन्। खुरेस त्यसैले हाङ्गुके कोरियामा हे हाङ्गुकेस कोरियामा छौम खोगिरुल मगुल्ते पहिलो पटक मासु खाने बेलामा सिक्थाक उये भनेको डाइनिङ टेबल माथि बुरी इस्सस बुल भनेको आगो, आगो भएर नमु मुसवस्सयो गरे एकदमै म के भएको थियो त डराएको थिएँ गरे। मुसब्दा है कुन भबबाट बनेको? मुसब्दा भबबाट बनेको। मुसब्दा भनेको डराउनु। ए ब हट्यो उ आयो, उमा अ आएर वस भयो। ए ब हट्ने इरेगुलर भब, ब हटेर के हुन्छ? उ लेख्नुपर्छ, इरेगुलर भब है। ल दु साराम छिगुम अदि इसयो गरे दुईजना मान्छे कहाँ छन् अहिले गरे, कहाँ छन्? खाना खाँदैछन्, रेस्टुरेन्टमा छन् हैन, सिक्ताङ इसयो। थुवानी हाङ्गुकेस छेल छुवा हानुन उम्सिक मुवायो गरे। थुवानजीलाई कोरियामा सबैभन्दा मन पराउने है मन पर्ने उम्सिक खाना चाहिँ मुवायो के हो गरे, के हो त? साङ्गेपसाल हैन त। ल अब जोडा मिलाउने काम चाहिँ हामीले गर्नु है, सकेसम्म आफै गर्ने कुराहरू गर्नुहोस्, एक्सर्साइजहरू हैन। अब यहाँ खाम्जा भनेछ, खाम्जा भनेको यही भयो हैन। अनि थुइगिदा भनेको के हो त? फ्राई गर्नु, यहाँ पुग्यो। सेङसन भनेको माछा यहाँ छ, खुदा है खुब्दाबाट बन्यो, ब हटेर इरेगुलर यहीँ भयो। अनि थाङ्गुन गाजर यता गयो। अनि त्यसपछि फोकुस्यो भनेछ भुट्ने कुरा यहाँ गयो यी। अनि थोइजी खोगी चाहिँ यहाँ छ यी। अनि थोइजी खोगीले के गर्ने त? सामुस्यो भनेछ उमाल्ने यहाँ छ है। यो सिम्पल कुरा भयो। ल तलपट्टि जाऊँ, असासको कुरा। असासको बारेमा पनि मैले भनिसकेँ, दुईवटा वाक्यमा यदि सम्बन्ध छ अथवा एकोले भनेर अर्थ दिएको छ भने चाहिँ हामीले खास गरी प्रयोग गरिन्छ। जस्तै यहाँ भनेछ ओनुल छन्य हुन् आज बेलुकाको खाना फाक्के बाहिर नागास मगुल्कायो गरे, गएर खाने कि गरे है, बाहिर गएर खाने कि आनियो होइन, खुन्याङ चिबेस मगयो यतिकै घरमै खाउँ गरे है, जस्ट घरमै खाउँ गरे। खाजुकदुलेगे परिवारहरूलाई सनमुल फोनेस्सयो गरे, उपहार पठाउनु भयो गरे। ने हजुर उसुल सास फोनेस्सयो, हजुर कपडा किनेर पठायो। किन कपडा किनेको? पठाउन किनेको, सम्बन्ध छ, त्यही भएर असास लाउनु पर्यो हैन। ल किन बाहिर जाने? खान जाने, सम्बन्ध छ, त्यही भएर नागास लायो है। सम्बन्ध भएको केस असास, यही कुरा बुझ्नुहोस् है। अब यहाँ पनि त्यही हो, सम्बन्ध छ भने असास, सम्बन्ध छैन भने गो, बास अरू केही पनि छैन। एकदम रिलेटेड हुनु पर्यो दुईवटा शब्द बीच है, एकदम रिलेटेड हुनु पर्यो। ल फाबुन मक्को हिरुल तागायो गरे, दाँत किन माझ्छस् भन्दा भात खाएर भन्ने त हुँदैन नि त। दाँत त नर्मल्ली त्यसै पनि माझ्छ मान्छेले, बिहान उठ्ने बित्तिकै भात नखाइकन दाँत माझ्छ नेपालमा हैन, त्यो हिसाबले त। अर्को छेगुल सास इगस्सयो, छेगुल सागो इगस्सयो, यो दुइटै सेन्टेन्सलाई राइट भन्न मिल्छ है मिल्नलाई। छेगुल सास इगस्सयो भनेको जुन किताब किन्नुभयो त्यही किताब पढ्नुभयो। छेगुल सागो इगस्सयो भनेको किताब किन्नुभयो तर पढ्न चाहिँ अर्कै चिज पढ्नुभयो भन्ने अर्थ दिने हो। तर अब हामीले किताब किनेपछि त त्यही पढ्ने, त्यही भएर सास नै मिल्छ। होइसाए खास इरे गरे कम्पनीमा गएर काम गर्छु गरे, कम्पनीमा गएरै काम गर्ने हो नि त, त्यही भएर असास लाग्छ। कम्पनी जान्छु अनि काम गर्छु मतलब बाहिर गएर काम गर्ने कुरा भयो, यो चाहिँ सेन्टेन्स मिलेन, यसरी बुझ्नु पर्यो। ल अब यहाँ भनेको छ हेर्नुहोस् त, खुरिमुल फोगो चित्र हेरेर असासरुल सायङ्गेस थेवालु वान्सङ्गासेयो भनेको छ। ए यो चित्रमा के हो? थाङ्गुन अथवा याङफा लेखेको छ यहाँ चाहिँ हैन। यो के हो त? फोक्दा हो, भुट्नु, फोक्दा, फोक्दा भनेको भुट्नु। ए अब यसले भन्छ याङफानुन अतक्के हो गरे, प्याज कसरी गर्ने भनेको छ। उसले भन्छ डट डट नुसे हो गरे, डट डट गरेर राख्नुहोस्। के गरेर राख्ने छ भन्दा फोक्कास भन्नु पर्यो, फोक्कास भन्नु पर्यो हैन, फोक्कास भुटेर भन्नु पर्यो है। ल त्यस्तै गरेर अर्को यो के हो त? यो उमालेको छ हो, उमालेलाई के भन्छ? कुरिदा भन्नु पर्यो हैन, कुरिदा उमाल्नु हैन। ल, यी उम्सिक अतके मगयो गरे, यो खाना चाहिँ कसरी खाने भनेछ। कसरी खाने त? कुरियास भन्नु पर्यो। कुरिदाको ईलाई आयो भने य गराएर स जोड्नु पर्यो। खुरियास मगुमेन थियो, उमालेर खायो भने हुन्छ। ल, खिगा माक्के मासिसयो भनेको एकदम के मिठो न मिठो हुनु भन्ने कुरा हो। बुलखोगी मासी अत्यो भनेछ। बुलखोगीको स्वाद कस्तो हुन्छ भन्दा खिगा माखिगे मासिसयो भनेको एकदम मिठो न मिठो हुन्छ भन्ने टाइपको है त। ल, अब वाल्दुङमा भनेछ अझै छन्यगे हिजो बेलुका मुसुन उम्सिगुल मगसय गरे, के खाना चाहिँ खानुभयो त? फोगी छरम इयागे फोस्यो गरे, इक्जाम्पलमा जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ भनेछ यो है दिएको छ मासु, अनि यो चाहिँ केरी खायो भन्दा पोलेर खायो भनेको छ। यसले भन्छ मोनिका सी अझै छनगे मुवा मगसयो, हिजो बेलुका के खानुभयो? छिबेस खोगिरुल खुवास मगसयो गरे हैन, यो मासु चाहिँ खोगी भयो, घरमा मासु पोलेर खाए गरे, पोलेर यहाँ दिएको छ। मासी सस्सयो गरे, अस भनेपछि पास्ट टेन्स भयो, मिठो थियो भन्छ ने छङमाल मासी सस्सयो, एकदमै मिठो थियो हैन, मासी सस्सयो एकदमै मिठो थियो। ल, यस्तै गरी तपाईले अब मासुलाई भन्नुहोस्, सेङसानलाई भन्नुहोस्, थाक्खोगीलाई भन्नुहोस् हैन, यो खोगीलाई भन्नुहोस्, थाङ्गुन गाजरलाई भन्नुहोस्, खाम्जालाई भन्नुहोस् हैन, याङफालाई भन्नुहोस्, मानुललाई भन्नुहोस् हैन, तपाईको यो फालाई भन्नुहोस्, तपाईले कसरी खाने, कुनै पनि कुरा कसरी खाने भन्ने कुराहरूको बारेमा यसरी तपाईले बनाउन सक्नुहुन्छ है त। ल, आफै गराउनु होला यो। अनि तलपट्टि चाहिँ यो तरिका पनि देखेको छ हैन। अब गाजरलाई कसरी हैन, जस्तै प्याजलाई कसरी, यो कुराहरू पनि आफूले गराउनु पर्यो है। यो के हो त? खुब्दा। यो के हो त? कुरिदा। यो के हो? थुइगिदा है। यो के हो? फोक्ता। यो याद गर्नुपर्छ है एकदमै है, फोक्ता, फोक्दा। यो के हो? साम्दा, साम्दा है त। ल, अब यति याद गर्नु पर्यो है। ल, अब छङ्बोमा जाम, एकदमै इम्पोर्टेन्ट छङ्बो। थुक्पेलान नाल मग्नुन उम्सिक गरे, विशेष खालमा खाने दिन भनेको छ हैन। ल, सर हेरौँ है त यसमा चाहिँ। सरी है एकछिन। ल, अब यसमा हेरौँ के भनेको छ। ल, ल, यो चाहिँ हाम्रो साङ्गेपसालको बारेमा छ हैन। पहिलो केस चाहिँ यसले भनेछ यरुम छल गर्मी याम, छल भनेको याम है, गर्मी याममा है चुङ मध्ये खाजाङ सबैभन्दा थौन गर्मी है, ते भनेको मा है, गर्मी यामको सबैभन्दा बढी गर्मी बेलामा फोङ्नाल इरागो है, त्यो गर्मीलाई चाहिँ फोङ्नाल भनेर हेन्नुन्दे भन्ने भएकोले हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले इत्ते यो बेला साङ्गेपथाङुल, साङ्गेपथाङ चाहिँ मक्सुम्निदा खाने गर्छन्। यरुमेनुन गर्मीयाममा चाहिँ तामुल शरीर है, यो शरीरमा आउने पसिना, ताम भनेको पसिना, मानी धेरै हुर्यस भनेको चाहिँ हुल्यसको अर्थ चाहिँ यो बग्नु हैन, हुल्यस बगेर खिउन भनेको टेम्परेचर है, खिउन टेम्परेचर अम्नुन्दे नहुने भएकोले इन्साम भनेको चाहिँ तपाईको हो यो खालको जडीबुटी है, यो जडीबुटी जुन छ यसलाई भन्छ इन्साम हैन। इन्साम फाम भनेको चाहिँ तपाईको कटुसहरू, मानुल भनेको लसुन, काथुन जस्ता छुन राम्रो खाले छेर्यो भनेको सामग्रीहरू चाहिँ मानी धेरै थुरखान भनेको हालिने। साङ्गेपथाङुन साङ्गेपथाङ चाहिँ के त मगुमेन खायो भने हिमी नागित्य मुनिम निदा गरे तागत आउने भएको कारणले हो गरे, हिम भनेको तागत। यरबुन्तो यहाँहरूले पनि हिमी अप्सुम यरुमनाल भनेको तागत नहुने गर्मी दिनमा साङ्गेपथाङल थुस्या फोस्यो गरे, साङ्गेपथाल चाहिँ खाएर हेर्नुहोस् गरे। तलपट्टि हेर्नुहोस् त, यो हामीलाई दिएको छ मियकगुकको बारेमा हैन। हाङ्गुक साराम कोरियन मानिसहरू सेङ्गिरे जन्मदिनमा मुसुन उम्सिगुल कुन चाहिँ खाना मगुलकायो खान्छन्? खेकुतो मक्को केक पनि खान्छन् र मासिनुन उम्सिक्तो है मिठो खानेकुरा पनि मानी मक्सुम्निदा धेरै खान्छन्। खुरन्दे तर सेङ्गिनाल है जन्मदिनमा कोक पाजिजी आनुन है अनिवार्य छुट्दै नछुट्ने उम्सिगी खाना चाहिँ इस्सुम्निदा छन्।
खुगसुन त्यो चाहिँ फारो मियगुक इम्निदा गरे, त्यो चाहिँ सिधै मियगुक हो गरे। हाम्रो नेपालमा चाहिँ के गर्छन् भन्दा के मियगुक भनेको कस्तो भन्दाखेरि कोरियामा चाहिँ यहाँ पनि लेखेको छ हैन, अहिले मैले भन्छु। यो सुत्केरी आमाले खाने चाहिँ चिज हो के, यो लेउहरूबाट बनेको लेउको झोल भन्छन् है मियगुकलाई, खास लेउको झोल। समुद्र किनारबाट ल्याएको लेउलाई सुकाएर पहिला राख्छन् अनि त्यो सुत्केरी अवस्था हाम्रो ज्वानोको झोल खान्छन् भने उनीहरूले लेउको झोल खान्छन्, त्यसलाई भन्छ मियगुक। उसले भन्छ मियगुक हुन्, मियगुक चाहिँ सानमो भनेको सुत्केरी आमा है, सानमो भनेको के हो? सुत्केरी आमा। सुत्केरी आमाले आगिरुल बच्चालाई नान हु भनेको नात्ता भनेको जन्माउनु हैन, थियनादा भनेको जन्मिनु, नात्ता भनेको जन्माउनु है, नान है नान हुए भनेको चाहिँ जन्माएपछि मग्नुन उम्सिक इम्निदा खाने खाना हो। कुरेस त्यसैले सेङ्गिरे जन्मदिनमा मियगुकुल मग्नुन गस्छन् भनेको मियगुक खानेकुरा चाहिँ नाहा है ना जसिन भनेको जन्म दिइसिने अमनी हुई आमाको उनियरुल भनेको चाहिँ योगदानहरू, उनिय भनेको योगदान है, खियकागो सम्झना गर्ने र खाम्सा आन्दानुन धन्यवाद छ भनेर भनिने उइमिगा अर्थ चाहिँ सुमिता छ गरे है। यो जन्मदिनमा चाहिँ मियगुक खाने गर्छन् है। जन्मदिनमा जसको बर्थडे छ त्यसले खाने हो, आमालाई जन्मदिनमा खुवाउने होइन। यसबाट प्यासेज बनाएर एउटा के अप्सनमा राखिदिएको छ भन्दाखेरि जन्मदिनमा जन्मदिनको आमाले चाहिँ जसको जन्मदिन छ त्यसको आमाले मियगुक खान्छ भनेर प्यासेजमा हालिदिएको छ। धेरैजना कन्फ्युज भएछ। मियगुक भनेको सुत्केरी आमाले खाने खाना हो। त्यो खाना चाहिँ के गर्छन् भन्दा आमाले जन्म दिनुभएको भनेर त्यो योगदानलाई सम्झना गर्न र धन्यवाद दिनको लागि चाहिँ जसको जन्मदिन हुन्छ उसले पनि मियगुक खान्छ भन्ने बारेमा लेखिएको छ। यो कुरा बुझ्नु पर्यो है त, आमाले खाने चाहिँ होइन नि। ल अर्को छ हाम्गे मग्नुन उम्सिक सँगै खाने खाना। यसको बारेमा फाइनल इक्जाममा चाहिँ अलि लामो प्यासेजबाट पनि आएको छ हैन, तपाईहरुले हेर्न पनि सक्नुहुन्छ। हाङ्गुकेस कोरियामा फाप ग्वा खुक भात र सुप चाहिँ छेउहागो भनेको चाहिँ बाहेक हैन, बाहेक फान्सानिना भनेको विभिन्न साइड डिसहरू, यहाँ भएका सबै साइड डिसहरू भनेका फान्सान हुन् है। फान्सानिना चिगे, चिगे भनेको सुपहरू, झोलहरू हैन, झोलहरू तपाईको उमालेर खाने झोलहरू, काथन जस्ता उम्सिगुल खानाहरू सिक्ताको उये नक्को भनेको टेबलमाथि राखेर फाबुल मग्नुन साराम दुलगुवा भनेको अन्य भात खाने मानिसहरूसँग सँगै चाहिँ मक्सुमिता खाने गर्छन् गरे। यो चिज चाहिँ कोरियामा जस्तै तपाईँ पाँचजना जानुभयो भने पाँचजनालाई टेबलमा एकै ठाउँ राखिदिन्छ क्या, यो तपाईलाई यो उसलाई भनेर छुट्याउँदैन, यो सब के हो त सँगै मिलेर खाने खानाहरू हुन् है। यो पर्सनल व्यक्ति अनुसार हुँदैन यो खाना भन्न खोजेको। सिक्ताक उयस खोगिरुल खुवस मग्गना है, डाइनिङ टेबल माथि मासुलाई पोली खाने वा चिगेरुल चिगेलाई, चिगे भनेको चाहिँ उमालेर खाने जुन चिगे छ त्यो चिगेलाई कुर्य उमाली मगुल तेनुन खाने बेलामा चाहिँ खाक्चा उही आफ्नो छप्सिए प्लेटमा थारस सारेर अथवा राखेर मगुमेन खायो भने थोमिदा हुन्छ गरे। जस्तै हामीले यहाँ टेबलको बिचमा चाहिँ के गरिन्छ, एउटा चाहिँ चिगे उमालिन्छ हैन, अनि तपाईले चाहिँ के गर्नु पर्यो, आफ्नो प्लेट हुन्छ तपाईको, आफ्नो प्लेटमा यहाँबाट चिगे खनाउनु पर्यो अनि खानु पर्यो, यहाँबाट निकाल्दै डाइरेक्ट मुखमा लान चाहिँ हुँदैन है। यो सिस्टमको बारेमा चाहिँ यसले बताएको छ है त।